प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको, प्रतिशोधको बाटोमा अघि बढ्दैछ पाइला कसैको। वेदना सहेर छातीभरि बहँदैछ आँसु कसैको, प्रतिशोधको बाटो।
कुन्दन ड्रग्सको बाटोमा यति माथि गइसक्यो कि ऊ चाहेर पनि अब फर्किन सक्दैन।
के भयो यसलाई?
कुन्दन बाबुलाई धेरै पढाइ भएर यस्तो भएको।
यस्तो हुने गरी पनि कोही पढ्छन्? अब दुई चार दिन पढ्नु पर्दैन।
पक्कै कुनै रहस्य छ, नत्र जब पढाइले मात्रै कुन्दन बाबुलाई त्यस्तो हुन्छ जस्तो त मलाई त लाग्दै लाग्दैन।
साँच्चै भन्छस् त? हजुर यो ड्रग्सको लतमा कहिलेदेखि फस्यो?
पहिला त सिधै खुवाउँथे, अहिले त पैसा तिराउँछन्।
ताकि हजुरबाट मोटो रकम असुल गर्न सकूँ। अबदेखि उनीहरूसँग कहिले कुनै सम्पर्क नराखियोस्।
वरुण, के छ हालखबर? होइन, केही छैन। अब भोलि त यहीँ आइपुगिहाल्छ नि वरुण।
आज ठुली भाउजूको व्रत हो।
यो मिन दिदीले 16 शुक्रबारको व्रत बस्न खोज्दै हुनुहुन्छ। सन्तोषी माताको व्रतमा त नुन चुक केही पनि खान हुँदैन है। जेठानी दिदी, मैले तपाईँको व्रतमा अमिलो हालिदिइसकेँ। हलुवा तपाईँको मुखमा परोस् न, तब तमासा हेर्न खुब मजा आउनेछ।
ल ठुली भाउजू, आरती सकियो, अब यो हलुवा खाएर आफ्नो व्रत फुकाउनुहोस्।
के भयो बुहारी? यसमा त चुक परेको रहेछ।
उसो भए हजुरको व्रत भङ्ग भयो होइन?
तर कसले चुक हाल्यो?
निशा भाउजू भान्सामा जानु भएको।
चुप! आफू गल्ती गर्छ, अरूलाई दोष दिन्छ।
केही छैन दिदी, अर्को शुक्रबारदेखि व्रत बस्नुहोस् न।
मलाई बचाउ गर योगी।
के छ कुन्दन बाबु, स्टक चाहियो होला?
चाहियो मलाई, प्लिज एक डोज मात्रै भए पनि चाहियो।
के भयो कुन्दन बाबु?
एकदम छटपटी भइरहेछ।
यो ड्रग्स भन्ने चिजै यस्तै हो, एकछिन नहुँदा मान्छे यस्तो छटपटिन्छन्।
म के गरौँ भाउजू, के गरौँ म?
हिम्मत गर्छस् बाबु, आत्मबल नै सबैभन्दा ठुलो शक्ति हो। यही आत्मबलले नै हजुर ड्रग्सको नसालाई जित्न सकिसिन्छ। हजुरले आफूलाई कमजोर नठानिसोस्, हजुरले यो नसा चाँडै छोड्न सकिसिन्छ। दुई चार दिन यस्तै हो, त्यसपछि सब ठिक हुँदै जान्छ।
आफूले पुरा जिउ शरीर सम्पूर्ण डढे जस्तो लागिरहेछ भाउजू।
हिम्मत गर्छु बाबु, हजुरलाई यस्तो हालतमा अरूले देख्यो भने के सोच्लान्? कुन्दन बाबु, निदाउने प्रयास गर्छु। कुन्दन बाबु, प्रयास त गर्छु। कुन्दन बाबु, कोही आए जस्तो छ।
के भयो दिदी?
केही नै होइन, कुन्दन बाबुलाई डिस्टर्ब हुन्छ नि, हामी जाने होइन, जाउँ जाउँ।
Okay, as you wish.
नमस्कार। नमस्कार। के छ शङ्कर, आराम छस्? आरामै छ। ल सामान निकाल। दर्शन गरी भाउजू।
हजुर आइसक्यो?
हजुर, राम्रोसँग आएँ। हजुरहरूलाई आराम छ नि त?
वरुण आइस बाबु, म आइपुगेँ। भाग्यमानी भयो। सुनिस्यो, वरुण आइपुग्यो, आइस्यो।
बाबु वरुण भाग्यमानी सुविस्तासँग आइपुग्यो।
एकदम राम्रोसँग।
Welcome home, my dear brother Varun. Welcome home. How are you? Okay?
Fine.
ल जाऊ, अब माथि नै जाऊ अनि गफसफ गरौँ। ल जाऊ, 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 ओ ल
म
ल ल ल ल जाऊ, ल ल ल हिँड हिँड हिँड।
बाबुजी
यतिका दिनसम्म घरको याद आएन होइन तँलाई?
घरको याद पनि आयो, त्योभन्दा बढी हजुरहरूको याद आयो।
निशाको याद आयो होला, नाम लिन्छु हाम्रो।
हो, याद आयो?
आएर त फर्केर आएँ नि, न त उतै बसिहाल्थेँ नि।
सुधा, कफी बनाएर ल्याऊ त। मैले निशालाई भन्थेँ, तर यतिका दिनपछि वरुण आएको हुनाले एकछिन बस्नु देऊ न।
हुन्छ, म सबैको लागि।